नियन्त्रणतर्फ जिल्ला प्रहरी कार्यालय सप्तरीको जुन एउटा अभियानै भनौँ अथवा हामीले गर्नुपर्ने एउटा जुन ल इन्फोर्समेन्ट छ त्यसको एउटा नमुना उदाहरण मात्रै हो। अहिले आज हामीले बरामद गरेका विभिन्न सामानहरूमध्ये लिक्विड ब्रान्ड भनौँ, रक्सीका ब्रान्डहरूमा विभिन्न रक्सीका 8वटा ब्रान्डहरू छन् जुन विभिन्न ढङ्गले बोर्डरको 3 किलोमिटरभन्दा यतातिर स्टोर गर्नुपर्ने रक्सीका ब्रान्डहरू बोर्डरको विदिन 3 किलोमिटरको रेन्जमा लगेर स्टोर गरिएको र झन्डै 10 गोजाबाट 20 मिटर 30 मिटरको रेन्जमा मात्रै लगेर गोदाम गरिएको अवस्थामा हामीले झन्डै 16 लाख प्लस बराबरको भ्यालुसहितको मदिराहरू बरामद गरेका छौँ। त्यस्तै मदिरालाई ट्रान्सपोर्ट गर्नको लागि प्रयोग हुने जुन सवारी साधनहरू छ त्यसमा साइकलहरू छ, त्यो रातको समयमा प्रयोग भएका अथवा त्यहाँ लगेर पुर्याइएका ती सवारी साधनहरू पनि बरामद भएको छ। र सवारी साधनमा हामीले 34वटा बाइकहरू, साइकलहरू र त्यस्तै मोटर बाइकको हकमा चाहिँ 4वटा मोटर बाइकहरू बरामद गरेका छौँ। यस सँगसँगै यो 26, यो झन्डै 16 प्लस त्यो बाइकको 3 लाख र साइकलको 3 लाख गरेर एडेड एमाउन्टको रूपमा चाहिँ एउटा तस्करी नियन्त्रणतर्फ जिल्ला प्रहरी कार्यालय र सम्पूर्ण टिमले र यहाँहरूको सदाशयता र पोजिटिभ न्युज डिस्प्याचले यो जिल्ला प्रहरी कार्यालयले गर्न खोजेका कामहरूमा सकारात्मक सहयोग मिल्ने र सम्पूर्ण रूपमा शान्ति, सुशासन, सुव्यवस्था र कानुन कार्यान्वयन गर्न एकदमै सहज बन्दै जाने कुरामा हामी दृढ छौँ र प्रतिबद्ध छौँ र हामी सफल हुनेछौँ भन्ने अभिलाषा छ।